ल वरिपरि घरै घर, बारी नै बारी छ,
रातै रातो माटो,
रातो रातो माटो होइन, माटो मकै र चिप्लो बाटो हिँड्दै हिँड्दै हामी चिसापानी भन्ने गाउँमा आइपुगेका छौँ।
माटोमा एक दुईवटा मकै।
अगाडि बढ्दैछौँ, हेरौँ कुना कुना चढ्दा चढ्दा अब कहाँ पुग्दो रहेछ। यहाँ एउटा घर छ, घरमा आइपुगे। अब हामी घर मुलीको घर मुली किधर है? ओ हो, नमस्कार नमस्कार नमस्कार, परिचय पाऊँ त गुरु।
नमस्कार नमस्कार हजुर, मेरो नाम कृष्ण कुमार श्रेष्ठ, मोहन पनि भन्छन्, चिसापानी 8 द्वारेटोल पनि भन्छ है यो ठाउँलाई। ओके, ल हजुरहरूलाई यहाँ धेरै धेरै स्वागत छ।
उहाँको हामी मुकाममा घरमा चाहिँ। ल अब तपाईँलाई पनि स्वागत भइसकेको छ।
ल बसौँ हजुर, बसौँ।
ल धन्यवाद।
बसौँ, लु बसौँ।
हामी आज चाहिँ केशव सरको निजी निवास आइपुगेका छौँ।
निवास
करमबुढा पनि छ निजी निवास, तर हामी चाहिँ यहाँ चाहिँ ल ओके।
आइदिनु भयो, धेरै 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 धन्यवाद।
ऊ यतापट्टि कुकुर पनि रहेछ हो।
ए यो कुकुरको फोटो कति खिच्नुहुन्छ, योभन्दा पहिला लिनु भएको
ए अस्ति हामीले अस्ति पनि लिएको फोटो होइन, एक वर्ष अगाडि डिजे हामी हुँदाखेरि हो।
हो दिदीसँग आउँदाखेरि
गाउँमा आइसकेपछि यसरी बस्छौँ। यसलाई के भन्छ? सुकुल, के गुन्द्री, गुन्द्रीमा बस्छ।
गुन्द्री। ओके,
गुन्द्रीमा बस्न चाहिँ कसले सिकाउँछ?
ल गुन्द्रीमा गएर रातमै बसेपछि ल आउनुहोस्।
यसरी बस्ने है गुन्द्रीमा चाहिँ।
ल यसरी बस्ने हो, ल ट्याक्क बस्नुपर्छ।
मजा बेग्लै गुन्द्रीमा खाएको।
यो चाहिँ कति घरे रहेछ होला? 1 2 3 4 5 6 7 8 9 10 11 घरे गुन्द्री, 11 घरे गुन्द्री परालले बनेको, हतासले ड्याङ ड्याङ ठोक्दै।
11 घरे गुन्द्री रहेछ होइन? होइन
त्यो तपाईँले के गर्नुभयो सुनाउनुहोस् त, ब्रिफिङ दिनु त, आज के गर्नुभयो तपाईँले?
हजुर ए हामी चाहिँ किन सर, अब ट्याक्क हामी चाहिँ बिहानदेखि चाहिँ हाम्रो प्लान के छ के छ भन्दै हामीले वाट्सएपमा दोहोरी खेल्यौँ।
यहाँदेखि कहाँ
वाट्सएपमा के हो, कतिखेर जाने, के हो, कहाँ छ त प्लान भन्ने कुरामा चाहिँ धेरै चाहिँ डिस्कस पऱ्यो आज। जाने नजाने, जाने नजाने, कहाँ जाने। मैले चाहिँ म चाहिँ रामेछाप चाहिँ थाहा छैन मलाई, मन्थली चाहिँ तपाईँले जहाँ भन्नुहुन्छ त्यहीँ म जान्छु भनेर भने मैले।
यो बेलैमा थाहा भएको भए म पनि म बिहान त खेतमा गएँ होइन, मकै गोडेँ आएँ, एकदम थकित थियो।
हजुर।
अनि फेरि आज बुढीलाई पनि मन्थली आउनु पर्ने रहेछ। अब आफूलाई थाहा छ शनिबार त जाँदैन होला भन्ने लाग्यो, खाना खाउँ भने। अनि मैले चाहिँ अब थकाइ मारेर बसिरहेको थिएँ। अनि उसलाई ढिलो भएछ, तिमी खाऊ जाऊ भन्ने होइन। अनि म चाहिँ बसेँ बसेँ बसेँ। अनि आज बाइक सर्भिसिङ गरेँ। बाइक सर्भिसिङमा 2 घन्टा लाग्यो। त्यहाँ बसेँ नि 12 12:30 बजी कतिखेर अनि गाउँमा उकालो लाग्यो।
अघि
अघि अनि थाहा भएको भए सँगै आउनुहुन्थ्यो।
अनि यस्तो थियो। अब हामी नआउनु कारण चाहिँ के भन्दा नि, दोहोरी त खेला खेलाएको हामी दुईजनाले चाहिँ नआउनु कारण चाहिँ के थियो भन्दा नि, दिउँसो पानी पर्ला जस्तो भइरहेको थियो।
एकचोटि
एकचोटि पानी पर्ला जस्तो भइरहेको थियो, त्यही भएर मैले पनि फोन गरिनँ। अनि बसिरहेको थियो बेडमा पलिरहेको थियो, खाना खाएर निदाएको छ। पछि उठेर हेर्दाखेरि चकमन्न घाम लागिरहेको रहेछ। अनि त्यसो लु जाउँ गुरु भनेको, अनि तपाईँलाई पनि फोन गरेँ, दुई तिनचोटि फोन गरेर उठ्यो। अनि पछि केटाले डिजीहरूले को कोले फोन गरेको छ होइन। अनि
अनि त्यस पछाडि हामी त्यहाँबाट चाहिँ भेट भएर हामी चाहिँ एउटै बाइकमा सर र यसपालि चाहिँ आयौँ हामी माथि चिसापानी मन्दिर।
घुम्यो।
बाटो चाहिँ मैले भनिसकेँ यो कसरी चाहिँ यति राम्रो उत्कृष्ट बाटो, यहाँ को चाहिँ पावरफुल मान्छे छ भन्दा पुरा त्यस्तै भयो। अब त्यो बाटो राम्रो बनेको रहेछ मन्दिर माथि डाँडामा
मेयरको गाउँको मन्दिर घुम्यो हामीले। मान्छे पनि आउँदो रहेछ बेलुका बेलुका फोटो खिच्न।
तपाईँ गाउँको?
मेयरको गाउँको मेयर
ए अँ, मेरो गाउँको, मेरो गाउँको पक्का ऐतिहासिक मन्दिर नै हो त्यो।
चिसापानी मन्दिर गएर चाहिँ एकदमै रमाइलो गऱ्यो हामी त्यहाँ। लगभग आनन्द रहेछ क्या, एकदम शीतल चिसो।
त्यहाँनिर पुरातात्विक विभागको लगभग 2-2.5 करोड लगानी भइसकेको छ
2-2.5 करोडै यो मन्दिरको लागि नै।
त्यो मन्दिरको लागि। त्यो मन्दिर, त्यो पार्टी, त्यो सिँढी, त्यो बगैँचा, अनि त्यो कम्पाउन्ड, त्यो सबै पुरातात्विक विभागकै पैसा हो।
तल तल त राम्रो बनाएको जस्तो वरिपरि त ठाउँ ठाउँमा पूजा गर्ने ठाउँ त कति धेरै त नि त्यो वरिपरि
तल त त्यो जुन छाना बनाएको छ नि, त्यो दिवाली गर्ने ठाउँ हो
ठाउँ ठाउँमा त पूजा गर्ने ठाउँ होइन।
होइन।
अनि त्यो बनाएर अलिकति त्यो बलि दिने के बलि दिने।
त्यो ठ्याक्कै सिँढीमा त्यो एउटा चन्द्रमा छ होइन, त्यो सिँढी चढ्नु सुरुवात हुनु अगाडि नै चन्द्रमा छ नि, त्यहाँ चाहिँ अब त्यो महिलाहरूले प्रायः के व्रत गरेर त्यहाँ पूजा गर्छन्।
हजुर
अनि त्यहाँबाट सिधै माथि गएपछि अनि उता एउटा सरस्वती गणेश मन्दिर देखेको छ। त्यो मन्दिरको कम्पाउन्डभित्र चाहिँ तलको त्यो दायाँ बायाँ त्यो जस्ताहरू छाएको छ नि, त्यो सबै दिवाली गर्ने ठाउँ हो त्यो।
हजुर। बस्नको लागि त्यो बस्ने सिट पनि बनाएको छ त्यहाँ त।
बडा
तपाईँलाई अहिले एउटा कुरा भनौँ, बोका गनाएर चाहिँ बोका है बास्ना आएर चाहिँ उ त्यो तल चाहिँ खोर छ, त्यो खोरमा बोका छ, बोकाको दर्शन गराइदिउँ।
भन्नु त त्यही हो।
ओ बोका खै गनाउने छिप्पिया बोको चाहिँ कुन चाहिँ हो त? कुन ऊ यहाँ भयङ्कर बोका हेर, भयङ्कर बोका गनाउने बोका पनि भेटेर घुमेर यता यता छौँ। अब हामी कुद्या कुदेकै घुम्या घुमेकै यो हाम्रो खिन सरको अब बारीमा के के फल्छ त्यो पनि देखाएको थियो। अम्बाको बोट धेरै ठुलो छ है, अम्बा पनि हामी धेरै खाएको थियौँ। यो घरमा 5-6 चोटि आएर बसिरहेको छ। यता कागतीको बोट पनि टन्नै छ, कागती पनि छ, यो यहाँ कागती पनि खाएको हामीले, उखु पनि छ त्यहाँ छ होइन। अब एकछिन बस्छौँ यो चौतारामा चाहिँ, यो ठाउँमा चाहिँ यो आँगनमा एकचोटि हामीले नेवारी भजन पनि मजाले हेरेको थिएँ मैले एकचोटि। अनि अहिले चाहिँ ठ्याक्कै हामी अहिले चाहिँ ठ्याक्कै चिसापानी भन्ने ठाउँमा छ, मन्थली नगरपालिकाको वडा नम्बर 8 चिसापानी। यो चाहिँ हाम्रो मन्थली नगरपालिकाको मेयर लवश्रेष्ठ सरको गाउँ पनि हो, उहाँको घर चाहिँ अलिकति पर छ होइन। यस्तो यस्तै छ, रमाइलो छ, अत्यन्त चिसो ठाउँ हो होइन। नाम नै चिसापानी, अत्यन्त चिसो पानी पाउने ठाउँ। माथि मन्दिर पनि अहिले हामी घुमेर आएको छौँ, त्यो भीमसेन मन्दिर, यहाँको प्रख्यात मन्दिर, 2-4 करोड पैसा परिसकेको ठाउँ छ। अनि ल यस्तो यस्तै छ। आमै नमस्कार, नमस्कार आमै नमस्कार, आराम हुनुहुन्छ? हजुरहरूलाई यसो चिसापानी गाउँ घुम्न आएको हामी त पहिला आएको थियौँ।
खाजा ठिक पारौँ कि चिया पकाउँ कि
खाजा ठिक पार्ने होइन, खाजा ठिक पार्नु पर्दैन, खाजा ठिक पार्नु पर्दैन। हामी चिया चाहिँ बन्छ भने चिया खान्छौँ, चिया चाहिँ खान्छौँ, अरू त केही गर्दैनौँ।
छमफोन म लान्दा होला होइन, छन्दा न म लान्दै हो।
के हो के हो, म त केही बुझेन है।
हिँड्नु न त उता
बुझ्नुहुन्न
हजुर
खानुहुन्छ भने हिँड्नु उता।
हजुर, हामी होइन ठिकै छ।
होइन, यतै छ नि।
यहाँ बसेर चाहिँ उयो यहाँ भन्दा पनि यहाँ बसेर, यहाँ आज यहाँ बसिन्छ, यहाँ अरू ठाउँमा बसेर यहाँ बस्नुको आनन्दै बेग्लै हुन्छ क्या। के को बिरुवा अरे आमै?
सन्चो
यो सन्चो होइन, यो सन्चो भिज बनाउने यहीबाट हो।
खै यही त होला नि अब सन्चो हुन्छ, मिल्छ
चियामा पनि हालेर खान मिल्छ होइन? हुन्छ।
अनि यो अब के को लागि यो रोप्न लग्जानु भने कि
उहाँले
होइन,
हाँगै सर्ने हो? ए कृष्ण सरलाई
रोप्नु त मिल्दैन। उहाँले चाहिँ आज
रोप्नु मिल्छ। उखलेर लानुभयो थुप्रो छ क्या मेरो,
ए उहाँले चाहिँ पुदिनाको बोट पनि बोकेर हिँड्नु भएको छ।
हो मैले गोजीभरि यो लक्क जाइको ल
गोजीमा देखाउनु त कस्तो हुँदो रहेछ पुदिना।
यो नि हुन्छ।
ल हेर्नु त, आमामा यति बोकेको कि झऱ्यो, झर्छ नि त यार।
खै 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 अलि निकालो निकालो यार।
अब यति कहाँबाट ल्याएको अर्ग्यानिक हो, पुरै अर्ग्यानिक।
ल यो चाहिँ के गर्ने, छोप छ अरे उहाँको, अनि छोपसँग मिलाएर चाहिँ भरे अचार खाने।
टक्क यसलाई लग्ने कि अब सट्ट पखाल्ने, मजाले पखाल्ने, टक्क चाहिँ यसलाई पिस्ने, नुन खोर्सानी लसुनहरू त्यसमा टिमुर
त्यो पुदिना, यो सन्चो, यो चाहिँ बिहान चियामा हालेर खानु सर।
हजुर।
त्यो राखेर चाहिँ मजाले पिस्ने यसलाई। टक्क पिसेर अर्को एक चम्चा छोप हुन्छ त, टक्क छोप हाल्ने।
आमाले के भनिरहनु भएको छ खै सुन्नु त।
वा
यो भोलि फेरि चियामा हालेर खानुहोस्, टिका चियामा
यो चाहिँ चिया, तपाईँ चिया खानुहुन्छ, चियाको पारा कि अहिले पनि चिया खानुभयो होइन?
हस् ल ल जबेको झार्न हुँदैन,
कस्तो राम्रो हुन्छ कि यो घाँटी छ।
झार्नु हुँदैन यो त अति।
ओइल आए पनि अब यसको त्यो झर्दैन, त्यही भएर मैले एक गोजी बोकेँ।
नेपाल is rich in के अरे मेडिसिनल प्लान्ट्स भन्छ यसलाई चाहिँ।
तर अब यो चाहिँ टक्क भएपछि यति भएपछि अब हामीलाई चाहिँ यति अचार बनाएपछि तरकारी चाहिँदैन, अब दाल पकाउने।
यो सन्चो, त्यो पुदिना।
के गर्छौँ भन्दा हामी मन्थली जान्छौँ। मन्थलीमा एउटा फेरि हाम्रो ग्यादरिङ पनि छ, सानो ग्यादरिङ छ, त्यहाँ पनि हाम्रो स्टेसन कहाँ छ भनेर तपाईँहरूले भन्नु, मैले भनेँ भने फेरि तपाईँहरू पनि पल्किनुहुन्छ, हामीलाई डिस्टर्ब गर्नुहुन्छ।
ग्यादरिङ छ तर फोन उठाइरहेको छैनन् भाइले।
Okay, see you in next video. Thank you, have a nice day.